हिउँले ढकमक्क ढाकिएको चिनाराङ्सी हिमाल वरपर हल्का पानी पर्ने बित्तिकै फुरफुर हिउँ पर्न थालिहाल्छ। रातभरि चिनाराङ्सी हिमालको फेदैसम्म परेको हिउँ बिहान 8 बजेसम्म आधाउधी बिलाइहाल्छ। झन्डै 5000 मिटरको उचाइमा रहेको चिनाराङ्सी पाटनमा 24 घण्टा चिसो हावा चलिरहन्छ। कठ्याङ्दो जाडो र दम लागेर मानिसलाई, स्वस्थ मानिसलाई पनि सास फेर्न हम्मे हम्मे पार्छ। यार्सागुम्बा पाइने ठुल्ठुला पाटनका फाँटसँगै एकदमै चिप्लो भिरालो अग्ला खोँचहरू भएको रूपपाटनमा पनि ज्यानको माया मारेर यति बेला हजारौं मानिसहरू बहुमूल्य जडीबुटी यार्सागुम्बा खोजिरहेका भेटिन्छन्। कसले छिटो टिप्ने, कसले बढी भेटाउने, को नयाँ वा कोही पनि नपुगेको ठाउँमा पुग्ने, कसले छिटो छिटो पाटन चढ्ने भनेर यार्सागुम्बा टिप्न प्रतिस्पर्धा चल्ने गर्छ। यिनै मान्छेहरूसँग प्रतिस्पर्धा गर्दै पिठ्यौमा 2.5 वर्षको बच्चा बोकेर डोल्पा त्रिपुरा सुन्दरा गाउँपालिका 3 सु गाउँकी धनरूपा रोकाया पनि चिराङ्सी फाँटमा यार्सागुम्बा खोज्दै थिइन्। पिठ्यौमा बोकेको उनको बच्चा जाडोले काँपिरहेको थियो। चिसोले गर्दा आमा र बच्चा दुवैका हात खुट्टा गाला फुटेका थिए। हातमा कुटो समातेकी उनी भन्दै थिइन्, बच्चासँग गाह्रो भए पनि यार्सागुम्बाबाट केही कमाउला भनी पाटन आएकी हुँ। हप्ता दिनमा त्यही 30-35 वटा जति यार्सागुम्बा भेटाएकी छु। बच्चालाई घरमा छोड्न नसकेर श्रीमानसँगै आएको बताउने उनलाई अप्ठ्यारो पर्दा भने यार्सागुम्बा टिपिरहेका गाउँका दाजुभाइ दिदीबहिनीहरूले सघाउने गरेका छन्। बच्चा बिरामी पर्ने बित्तिकै घर फर्किहाल्ने सोच बनाएकी उनी निकै कठिन र जोखिमपूर्ण काम भए पनि पेट पाल्न यार्सागुम्बा टिप्नुको विकल्प आफूसँग नभएको गुनासो सुनाउँछिन्। झन्डै 4800 मिटरको उचाइमा पुगेकी उनी भन्छिन्, धनको लागि आउनु पर्यो, जागिर छैन, कमाइ गर्ने अरू बाटो पनि त छैन नि। जहान परिवार पाल्नका लागि पाटन नआई हुँदैन। कति बेला बच्चालाई पिठुमा बोकेर र कति बेला नजिकै पाटनमा बसालेर यार्सागुम्बा खोज्ने गरेकी उनले वर्षभरिको घर खर्च, 4 जना छोराछोरीको पढाइ खर्च जुटाउन वर्षेनी यार्सागुम्बा खोज्न आउनुपर्ने बाध्यता दर्शाइन्। बच्चा बोकेर यार्सागुम्बा खोज्न आएकी मोतीसँगै उनका श्रीमान, सासू ससुरा, नन्द 5 जनाको परिवार पनि यार्सागुम्बा टिप्नलाई पाटन आएका छन्। पछिल्लो समय सुत्केरी गर्भवती महिलाका साथै बालबालिका, किशोर किशोरी, युवा युवती, वृद्ध वृद्धा र अपाङ्ग भएका व्यक्तिहरू ज्यानको बाजी थापेर पैसाको लागि उच्च पाटनहरूमा यार्सागुम्बा सङ्कलनमा जुटेका छन्। पाटन नजिक रहेका बस्तीका मान्छेहरूलाई खासै जोखिम नभए पनि टाढाबाट पाटन आउने महिलालाई निकै जोखिम हुने गर्छ। पाटनको घाँसे मैदानभित्र यार्सागुम्बा हुन्छ। बुकी र यार्सागुम्बाको टुप्पो एकै किसिमको हुने भएकाले छुट्याउन निकै कठिन पर्छ। यार्सागुम्बा टिप्न धेरै गाह्रो हुने गरेको पाटनमा भेटिएका महिलाहरू बताउँछन्। एकदमै निहालेर हेर्न सक्नेले मात्र यार्सागुम्बा फेला पार्छन्, नयाँ मान्छेलाई भेट्टाउनै मुस्किल पर्छ। चार हात खुट्टा टेकेर यार्सागुम्बा टिप्दा घुँडा दुख्ने, आँखा दुख्ने, शरीर दुख्ने गर्छन्। चिसो हिउँ असिना पानीको वास्तै नगरी यार्सागुम्बा टिप्दा चिप्लिएर ज्यानै जान सक्छ। दुई बच्चा लिएर यार्सागुम्बा टिप्न पुगेकी डोल्पा लाहारकी रेखा कुमारी रोकाया भन्छिन्, सबैले यार्सागुम्बा फेला पार्दैनन्। कमाउन गएका कतिपय उल्टै ऋणको भारी बोकेर घर फर्किन्छन्। केही वर्ष अघिसम्म 15 देखि 45 वर्षसम्मका मान्छेहरू मात्र यार्सागुम्बा टिप्न पाउन आउँथे, तर अहिले भने बालबालिका, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्तिका साथै साना बच्चा भएका र गर्भवती महिलाहरू पनि आउँछन्। कतिपय गर्भवती महिला त पाटनमै सुत्केरी समेत भएको आफूले देखेको डोल्पा काँडा तालकी उमा कुमारी चन्दले बताइन्। अहिले प्रतिस्पर्धाको जमाना आयो, बढीभन्दा बढी कमाउनु पर्छ भन्ने भयो। उनी भन्छिन्, अहिलेसम्म गर्भवती र सुत्केरी त के 7-8 वर्षको बच्चादेखि 70-75 वर्षसम्मका बुढाबुढी पनि यार्सागुम्बा टिप्न आएका छन्। यार्सागुम्बा मात्र होइन, गर्भवती, दुधे बच्चा भएका महिलाहरू सिजन अनुसारका अरू जडीबुटी सङ्कलन गर्न पनि पाटन जाने गर्छन्। उनीहरू जस्तै धेरै डोल्पालीहरूको आय आर्जनको प्रमुख स्रोत भनेकै यार्सागुम्बा र सिजन अनुसारका जडीबुटी हुन्। उनीहरू जडीबुटीकै आम्दानीले दाल, चामल, नुन, तेल किन्ने गर्छन्। कतिपयलाई बारीको उत्पादनले 3 महिना पनि खान पुग्दैन। आफ्नो उत्पादनले 12 महिना खान पुग्नेहरू पनि नगदका लागि जडीबुटीकै आम्दानीमा भर पर्छन्। जडीबुटीसँगै स्याउ, आलु, सिमी, मकै, कोदो, फापर, चिनो, उवा, जौ जस्ता फलफुल र अन्य अनाज समेत बेचेर उनीहरूले आय आर्जन गर्ने गर्छन्।